हाई, नमस्ते, very very good morning. यो सबैभन्दा आजको बिहानीमा तपाईँहरूलाई म के welcome गर्न चाहन्छु भने ह्याप्पी माघे सक्रान्ति भन्न चाहन्छु गुड मर्निङको साथसाथै। यो माघे सङ्क्रान्तिले चाहिँ बाहिर एकदम औडा हुस्सु लागिरहेछ। यो चाहिँ पिस टाइपको छ क्या बाहिरको वातावरण चाहिँ, त्यही भएर भित्रैबाट तपाईँहरूलाई welcome भनेको। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन, खुसी रहनुहोस्। अब आज माघे सङ्क्रान्तिको बिहानी 8 बजिसक्यो, उठेर थुप्रो कामहरू गरिसक्यो। मैले चाहिँ हाम्रो अर्धाङ्गिनीले त्यहाँ रेडी गर्दैछ हरेक कुराहरू, हरेक त नभनौँ अब नित्य कर्म।
के गरेको छैन नि।
हजुर,
तिमीले मात्रै केही गरेको छैन, मैले मात्रै गरेँ।
मैले आउटको काम गरेँ नि त। मैले चाहिँ भनेको तपाईँको बाहिरको के भन्छ वस्तु भाउ खोले नाला गर्यो। ल अब बसेर गफ दिनु पर्यो। अहिले कस्तो छ भने बाहिर एकदम हुस्सु लागिरहेछ होइन, बाहिरको माहौल पनि देखाउँछु। आज भनेको माघ 1 गते मकर सङ्क्रान्तिको दिन, सधैँ चाहिँ 1 गते तपाईँहरूको पनि राम्रो होस्। मङ्गलबार होइन मुना, आज विशेष मङ्गलबार रहेछ। मङ्गलबार, खरोबार, रूढिवादी अरे। अनि 1 गतेको यात्रा, मङ्गलबारको यात्रा खासै नगर्नु अरे पनि भन्छ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ अलिकति स्वास्थ्य पनि छुइनँ। आज विशेष फेरि हाम्रो पर झापामा जानुपर्ने काम पनि छ। अब हेरौँ गइन्छ गइँदैन, त्यस्तो छ। अब तपाईँहरूले माघे सङ्क्रान्तिको के के बनाएर खानुभयो, मिठो मसिनो यही खानुपर्छ भन्ने पनि छैन, तरुलहरू यताउति अब पहिले खाइरहने होइन, खानु होला। हाम्रो पनि बनाउँदैछ। अब हिजो बेलुकीको अलिअलि भिडियोहरू कचाकुचै हालिहाल्छु। त्यहाँ चाकु साकु अनि तपाईँको के भन्छ भुजाको डल्लो, तरुलहरू, तपाईँको अचारहरू के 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 बनाउँदैछ भित्र। रोटी चाहिँ तपाईँको अहिले हामी तरुल खाएर चाहिँ बनाउँछौँ होला हौ, होइन मुनाजी? नत्र भने त त्यो सेकाइहाल्छ नि खाली पेटमा त। त्यस्तो छ। ल तपाईँहरूलाई बाहिरको वातावरण पनि देखाउँछु म, के छ भने यस्तो छ। मेरो टोपी सोपी सब हिजो सुकाएको थिएँ, सुकेको सुकै छ, बिर्सेछु। बाहिरको माहौल त नजाउँ होला कि, एकलट बाटोसम्म चाहिँ पुग्नु ल, बाटोसम्म पुग्नु न। के छ स्थिति हेर्नु त, बाहिरको स्थिति यस्तो छ। झन् भन झन् झन्बाट झन् खोइ के देखिन्छ? यो क्यामेरामा बरु अलि राम्रो देखिँदैन रहेछ हौ, यहाँ त औडा देख्छ नि, यो क्यामेरामा अलि राम्रो देख्दैन रहेछ। लु हेर्नु, लु हेर्नु, लु हेर्नु, लु हेर्नु, लु हेर्नु, लु हेर्नु। अब यो हामी प्रत्यक्ष प्रसारणमा छौँ। लु हेरौँ, लु हेरौँ त हेरौँ, हेरौँ त हेरौँ, कैचहरू प्रत्यक्ष प्रसारणमा छौँ। अब के यत्र आलु प्रत्यक्ष प्रसारण केही देखिँदैन त, के देखियो त? देखिए मरिजाउँ। ए पारिपट्टिको घरहरू के देखियो, के देखियो? Back to the room. बाहिर एकदम जाडो छ। मैले चाहिँ हिजो टोपीहरू सबै सुकाएकोले गर्दाखेरि, धुकोले गर्दाखेरि
एउटा पाङ्ग्रे टोपी दिएँ।
अनि त्यस्तो भइरहेछ। अब हामी प्रत्यक्ष प्रसारणमा छौँ। ल वाउ, टुलुट टुलुट, के पाक्दैछ त?
के पाक्दैछ मम्मी हजुर?
के पाक्दैछ मम्मी हजुर? अरे
पनिर कि के
ल हामी पुर्ख्यौली इतिहासमा ड्रोन सटबाट कराईमा गइसक्यो, कराईमा गइसक्यो ड्रोन सटबाट। होइन यहाँनिर अलिकति सब्जीहरू
यो सब्जी, त्यो आलु अचार।
के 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 बनाइछ लु है। अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ।
के हो यो, के हो यो? यसलाई त ऊबाट पो गराउनुपर्छ क्या, ब्याक क्यामेराबाट अहिले फ्रन्टमा। ल यहाँ यस्तो यस्तो हुँदैछ।
आलु, आलु काट्यो।
यो हामी यस्तो तरिकाले हामी अगाडि बढिरहेका छौँ है। हाम्रो बिहानीको खै त
क्युट।
ओहो, what is this? यो ब्याट्री एकदम हिजो पनि मरेर बिहानको यसो खिच्नु भनेर निकालेको ब्याट्री एकछिन चार्जमा लाउनु पर्यो, अनि भरे एकैचोटि भरे यसो दिएकोहरू यसो खिचौँ नि है। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। ल गाइजहरू, यो अब अहिले हामीले थोरै यो चाकु टेस्टिङ, चाकु ए चाकु भन्दा चाहिँ सेतो सेतो भन्छ चाकु, यो
ए सेतो नि, यो त बदामको हो नि त, सेतो हुन्छ बदाम र यो
यो ए त उसले मह छ त, गुलियो छ।
सखर।
अब यो तरुलहरू यो भइगयो, यो आइटमहरू अब हामी भेज आइटम हो यो चाहिँ। यसलाई हामी अब बसेर खान्छौँ। मेरो ओइ यता हेर्नु न, आइपुग्नुभयो उहाँ, एकदम खानामा व्यस्त हुन आँट्दै हुनुहुन्छ। अब म पनि यतापट्टि बसेर हामी पुर्ख्यौली इतिहासमा सेकाइदिन्छौँ। हामी फर्स्ट स्टेजको अरे, आज फर्स्ट स्टेज अरे, फर्स्ट न सेकेन्ड। लड्डु। अब यो लड्डुमा लड्डु कसरी बनाउँछ? हाम्रो मुनाजीले अदुवा हालेर यस्तो स्पेसल बनाएको छ। अदुवाको त्यो आउँछ क्या, के भन्छ, फ्लेभर अफ the अदुवा।
फ्लेभर, फ्लेभर अदुवाको फ्लेभर।
ए फ्लेभर हो नि हौ, फ्लेभर भन त। फ्लेभर भनेको चाहिँ पक्षमा जस्तो हो कि, म यसको पक्षमा जान्छु, यसको पक्षमा हो। फ्लेभर भनेको चाहिँ स्वाद क्या। दामी छ। यो भनेको चाहिँ अब अचार सब्जी, यो होइन अचार। ए किन छरेर ल्यायो भनेको त आफ्नो आफ्नो भएको छ, ढिलो हुन्छ क्या यो। हाम्रो ऊ त्यतिकै कोठामा बाहिर जाडो छ नि त, एकदम चिसो छ। यसरी है के हो घर तरुल हिजोको त यो तरुलहरू यो टाइपको छ। What a taste. तर म प्रायः घर तरुल मन पराउँदैन, मुनाजीले बनाएको भएर दामी मिठो छ। मुख दियौ,
ल नुहाएको मात्रै हिँड्छ, नकै लुगा मुख चाहिँ धोएको।
म त नुहाएँ, म त नुहाएँ।
कसो र?
यस्तो जाडोमा सकिन्छ नुहाउनु?
कस्तो मिठो साँच्ची नै अदुवाको फ्लेभर फ्लेभर होइन।
मेरो सफा हुनुपर्छ। म अब यति अझै सफा अझै सफा अझै सफा भएर होइन मर्ने बेला चाहिँ एकदम सय मनको सफा भएर मर्न पाएँ एकदम राम्रो हुन्छ। संसार छोड्ने बेला नाकबाट चोप निक्लिरहेको छ
निक्लिन्छ त्यो पनि मान्छे मेरो बेइज्जत गर्छ, क्यामेरा त भर्खर।
होइन? हो दामी। तर यो चाहिँ कसले माघीमा चाहिँ यसरी खानुपर्छ भनेर भनौँ, तर एउटा उ रहेछ क्या, एउटा अवसर जस्तो मिठो होइन, के गर्नु।
भात खाइरहेकोमा हामी फलफुल हो।
अब हामी चाहिँ यति नै, अब कोही छैन, दुईजना छौँ, चारजनामा दुईजना उता छुट्टिएर छन्, उनीहरूले खाँदैन, अनि हामी दुईजना। नाना कहाँ? नाना पनि भएको।
नान ढोका लाग्छ, कहाँ जानुभयो होइन?
नाना पनि अब सङ्क्रान्ति पाहुना खान जानुभयो, अहिले भरे हामी खाइहाल्छौँ सँगै।
रोटी पकाएर दिनुपर्छ टोटी उनीहरूले सक्दो जस्तो।
यो के हो फेरि?
साक्रो मैले आधी खाएर खाएको, त्यही उठाएर खाएको छ।
ल के हुनु, माया बढ्छ जुन छोरा हो।
सक्लो उठाएको छ नि त, मैले आधी खाएको है।
सखालो अनि म
अदुवाले बेसी मिठो हुन्छ क्या सब्जीमा।
वा यसो छ है। त्यो चाहिँ
तर नखाएको।
के खाँदैछु, त्यो खाएर खिचेको भन्दा पनि यो सम्झना हुन्छ यसबाट, प्लस मेमोरी अनि मेरोबाट चाहिँ केही मेसेज पनि जाओस् भन्न चाहन्छु क्या खासमा चाहिँ। तर मेसेज चाहिँ त्यति थाहा हुन्न। मेसेज चाहिँ के हो भने जाडोमा मेरो आफ्नो टाइपको मेसेज छ। धारामा के अरे सहरतिर हुनेहरूले चाहिँ ट्याङ्की हुन्छ नि त, ट्याङ्कीको हिउँभन्दा कडा खालको पानी आउँछ जमेको, अनि फेरि नुहाउनुपर्छ मकर भन्ने चक्करमा
गिजरमा नुहाउँछ अहिले त के को।
हो त्यो गिजर हुनेले त गिजर नुहाउँछ, नहुनेहरूले फेरि मकरको चक्करमा अनि मान्छे सेन्टी फ्ल्याट हुन्छ होइन, कक्रेर
अहिले मान्छेहरू जस्तै गर्छ।
जोगिएर स्वास्थ्यलाई पनि ध्यान दिएर मकर नुहाउने उयोहरू गर्नुहुन्छ। हाम्रो चाहिँ यो संस्कार संस्कृति भन्दा यो आयो नि त अनेक नै होइन, यो के आयो अब यो मकर के अरे सङ्क्रान्ति हान्ने बिहानै नुहाउने अरे।
अहिले बिजुलीबाट पनि पानी लोकल।
अब यहाँ कलबाट त तातो आउँछ नि पानी, के गर्नु अब, जाडो उठ्नै सकिँदैन, मन सफा बनायो भयो। त्यो अनि छोरी मान्छेहरूको कपाल लामो हुन्छ, फक्तै कपाल अनि जाडोमा भिजायो अनि चिसो लाग्छ, त्यो ड्रायर त नहुन सक्छ नि त कतिकोमा होइन। मेन कुरो भनेको चाहिँ हेल्थ, स्वास्थ्य। अहिले आएर बुझ्दैछु, बुझ्न धेरै पहिले बुझेको, मान्छे बन्न कोसिस गर्दैछु, सबै कुरा बुझेको, बुझ्ने चाहिँ सबै हुन्छ मान्छेहरू होइन, सबै बुझेको हुन्छ, जीवनमा लिएर जीवनमा परिवर्तन जीवनमा ढालेको चाहिँ हुँदैन नि त, ढाल्नु चाहिँ पर्ने छ, ढाल्नु चाहिँ पर्छ अब।
बुझ्नु चाहिँ ठुलो कुरा होइन, बुझ्नुमा के छ गर्नुमा छ।
त्यो त बुझेर के गर्नु, बुझ्नु त अहिले यहाँ तपाईँहरूले एउटालाई सुनाउनु त हो, ए बुझेको हो नि जानेको भन्छ, अनि त्यसले केही लसापाटो लागेको हुँदैन। अब भात चाहिँ कतिखेर अरे, अब एकछिनमा
खानु न,
ए त्यो नभन्नु न हौ,
रोटी पकाउनु पऱ्यो,
रोटी ल रोटीमा जाउँ न, यत्रो खाएको के
रोटी पनि थपिन्छ होइन।
नेपालीको बानी भात चाहिँ खाने पऱ्यो। आजको दिन मुलाजीले जे बनाउनुहुन्छ त्यही हो खाना भन्दै मैले।
घिउको बिरामीमा
यहाँ हान त, यहाँ हान न, किनभने के हो thank you भनेको यति मिठो बनाएको छ। घरको गृहिणीहरूलाई, घरमा जो किचनमा खट्नुहुनेहरूलाई हामी नखट्नेहरूले जहिले पनि धन्यवाद भन्नुपर्छ है, धन्यवाद दिनुपर्छ गाइजहरू। हामी को कोले के भन्छ किचन टोलीहरूले हेर्दैछौँ, को को खाने टोलीहरूले
खानामा अफसोस लाग्नु हुँदैन होइन।
खाना बनाउँछ लाग्नेहरूलाई एकै दिनु मन लाग्छ। देख त यो भिडियो हेर्नेहरूले अलिअलि केही सिक्ला नि त होला। जे बनाएर दिन्छ स्वादिलो बनाएर खाने मानेर, नुन लागेको रहेछ भने पनि कम्ती कम खाएको खाइ भने पछि उसले भान्सेले थाहा पाउँछ, चाख्दाखेरि थाहा पाउँछ नि ल्याएर दियोस्। नुन लागेको छ भने क्वाक्क पनि बोल्नु हुँदैन। त्यस्तो छ है, बिचराहरूलाई कति गाह्रो हुन्छ बनाउनु दिन। मलाई त्यस्तो लाग्छ, उनीहरूले बनाएको सबै कुराहरूलाई मिठो मानेर, मिठो नभए पनि धेरै मिठो मानेर फुर्काइदिनुपर्छ, खुसी दुई पलको लागि हो भने खुसी बाँडिदिनुपर्छ। मिठो नमिठो त उसले पनि खाएर थाहा पाइहाल्छ नि होइन। ओहो रामदासको जस्तो अझ यसमा चाहिँ मसला भएको भए भनेर।
अहिलेको राजाले चाहिँ फुर्काउने त हो।
अल्छेको राजा होइन, मलाई भनेको उसले चाहिँ, तर म सपोर्टिङ रोल चाहिँ फेरि मभन्दा खतरा अरूले खेल्दैन नि। सपोर्टिङ रोल भनेको चुची गर्ने। सिमल तरुल त खानै भएको छैन फेरि, मेरो सबैभन्दा बढी बेस्ट चाहिँ सिमल तरुल हो नि। अघि सिटी धेरै लाग्यो भएर डढेछ।
यसको पनि कालो मुनि सरेर
तर गाइजहरू यो रातो तरुल भन्दा सेतो मिठो हुँदो रहेछ है नि।
डढेको खाने।
सेतो तरुल मिठो लाग्यो मलाई चाहिँ कालो ए रातो भन्दा। पकाएको रातो अलिक त्यो काट्ने बेला पनि कस्तो हुँदो रहेछ, घिनास्टिक के। ल धन्यवाद तपाईँलाई। म हेर्छु यहाँ भिडियो खिचेको छैन, हुँदैछ हुँदैछ। अब यति नै, धेरै लामो गर्नु हुँदैन। भोलि ए भोलि अरे भरे हामी रोटा हान्छौँ, रोटाको पनि यसो जोडजाड गरेर। ल यो हाम्रो दोस्रो स्टेजको अरे क्या। अब हामी रोटातर्फ गयौँ। यहाँ तपाईँको तेल ताप्दैछ, यहाँ उ गर्दैछ उसले। यस्तो छ हाम्रो गोठमा, यो चाहिँ गोठमा
यो भाटा निकाल्ने एउटा भाटा त्यो धेरै राम्रो आगो
कुन आगोको यो यस्तो छ क्या। यो सङ्क्रान्ति यो भने चाहिँ विशेष यही खानुपर्छ भन्ने छैन, जसलाई जे जे खान मन लाग्यो।
जतिखेर खानु त्यतिखेर पकायो, तर नि चाडबाड
कसैले मासु खान्छ है फेरि, अनि अब जस्तो कसैले लड्डु, कसैले के होइन, अनेक छ नि त यो। कसैले त्यो चिल्लो चाप्लो ढुङ्ग्री जस्तो फुराउने बनाएर अनेकौँ, जति धेरै परिकार बनाएर खान पायो त्यति राम्रो।
जाडोमा भट्याङ चिल्लो पनि आउँछ।
जाडोमा चिल्लो चाहिँ धेरै खानु हुँदैन, तर यस्तै हो, यो जे खानुपर्छ भन्ने छैन, आफ्नो घरमा के के सहज भयो त्यही त्यही। ल है, अब हामी रोटीमा छौँ।
तेल गना
छैन तातेको छैन, ऊ
ए हो रहेछ, तेल गनाइ गनाएन
हतार गर्नु हुँदैन क्या, त्यो एक घन्टा पछि फुलिहाल्छ नि।
ए फुल्यो त।
अब मुन्नाजीले बनाउनु थाल्नुभयो। अहिलेको स्थिति यस्तो छ।
सुरुमा राम्रो हुँदैन क्या, भरे भरे राम्रो हुन्छ रोटी। हात सुरुमा बस्नै गाह्रो हुन्छ क्या,
बसोस् कि नबसोस्, के राम्रै मात्रै हुनुपर्छ नि त, जानकारी दिएको नि हामी, त्यसरी पनि हामी जानकारी गराउँदैछौँ भने जस्तो।
राम्रो।
ल यो सुरुको चाहिँ सुरुको यतिको ठिकै छ त नि, सुरुको यतिको ठिक छ नि त है, यतिको सुरुको ठिक छ त। लु अनि यो त ओके छ त अनि सुरुको अरे।
यस्तो रोटी फुल्यो
आज आउनु हुने भन्दैछ हाम्रो आर्जुले, चाहिँदैन। ए
आजले
ओहो यहाँ भिडियोबाट पो भनिदिउँ कि अब आइँदैन होला हौ कान्छी।
जाडो छ होइन,
टाढै
आउँछ हिँड्दै गर भन्नुपर्छ क्या, हिँड्दै गर भने त हामी जाने होला त।
हामी अनि सोलिड टाइपको बनायो त यार, ठिक छ, यतिको ठिक छ नि त। ल कन्टिन्यू यही तरिकाले हुन्छ अब होइन।
ओ
लु हाई भनिदिनु सबैलाई,
त्यो अलिक खोइया सोया छैन,
छ त नि खोया। ल म
अलिक काँडा उठेन जस्तो छ, के भएर काँडादार रोटी राम्रो हुन्छ नि त।
काँडा किन चाहियो हौ? अनि
यो के अरे आगोको माटो खानु सुजी हाल्यो नि एक प्याकेट,
केमा ए सुजी हालेन होला नि त नि, एक प्याकेटले मात्रै नहुने रहेछ नि यार।
एक प्याकेटले भइहाल्छ नि। त्यसो भए जेठीको 4 किलो र त्यो किलो एक प्याकेट, हाम्रो त 2 किलो त।
ल एवं रीतिले ल सङ्क्रान्तिको शुभकामना दिँदै लास्टमा खोइ कहाँ गयो आङ्कारा मेसीहरू? रातको समयमा चाहिँ यहाँनिर सर्ट ल हाम्रो एकदम फुटसल टाइपको हुँदैछ खेतमा बाटोमा। लु यसरी ओइ सिङ्गल सिङ्गल हौ, सिङ्गल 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 सिङ्गल। को बाले भनेको, को आङ्कारा भनेको, को मेसी, को मेसी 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 सु सु यो तरिकाले यहाँनिर बत्ती छ कि त्यो बत्तीको मुनि केटाकेटीहरू छिटो ल्याएर हान्न कान्छ। Ankara Messi, Ankara Messi, Ankara Messi, Ankara Messi, Ankara Messi, Ankara Messi, Ankara Ankara Messi, Ankara सु।
केटाकेटीसँग पनि खुसी बाँड्न पनि गाह्रो हुँदो रहेछ हौ। यस! लु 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 लु, पुर्खौली इतिहासमा, पुर्खौली इतिहासमा अहिले बल अन्जन विष्ट, अन्जन विष्ट किरण चेम्जोङले हान्दैछ, किरण चेम्जोङले हान्दैछ। पृथ्वी राई, पृथ्वी राई, ल ल ल, सबैलाई हान्दै कान्छ जोनी लिभर। ल